दर्शकबिन नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ अनिसा अनलाइन टिभीको माध्यमबाट पछिल्लो समयका बहुचर्चित लोकदोहोरी गायक चिज गुरुङको स्टेज प्रोग्राम र गायिका निर्जला गुरुङको स्टेज प्रोग्राम लन्डनमा भइरहेको नयाँ अपडेट। दर्शकबिन, पछिल्लो समयमा एकपछि अर्को चर्चा बटुल्दै गएको यो जोडीको चर्चा यति बेला नेपालका हरेक सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युबमा भइरहेको छ। त्यस्तै गायिका निर्जला गुरुङ युकेबाट नेपाल कहिले फर्किन्छन् त? आउनुहोस्, सबै जानकारी पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका स्टेज प्रोग्राम, लाइभ दोहोरी, नयाँ म्युजिक भिडियोको जानकारीहरू। नेपाली लोकदोहोरी क्षेत्रमा एक छत्र राज गरेका चिज गुरुङ र निर्जला गुरुङको चर्चा पछिल्लो समयमा चुलिँदै गएको छ। गायक चिज गुरुङ स्टेज प्रोग्राम नयाँ वर्ष 2081 सालको पावन अवसर लगायत चैते दशैं मेलामा व्यस्त छन्। गायक चिज गुरुङले फेसबुकबाट दिएको जानकारी अनुसार छाउदी मिनी महोत्सव लमजुङ मनैदेखि धन्यवाद सम्पूर्ण आयोजक टिमप्रति विशेष धन्यवाद श्री तमु कल्याण युवा क्लब, श्री दोरती शीतल आमा समूह, बाह्रद्र खिचौली समाज लगायतका सबैमा धन्यवाद। अवसर प्रदान गर्नुहुने टिकापुर घले दाई, यति धेरै माया र सम्मान गर्नुहुने लमजुङ खिम्चुवासीलाई धन्यवाद दिन चाहन्छु भन्दै गायक चिज गुरुङले फेसबुकबाट यसरी दर्शक लगायत आयोजक टिमहरूलाई धन्यवाद प्रकट गरेका छन्। उहाँ उपस्थित भएर आफ्नो किम्ती समय दिएर नाच र गानामा दुवैलाई पक्षलाई दिएर दर्शकहरूको माया बटुल्दै गएका चिज गुरुङको यो दमदार प्रस्तुतिको लागि लाइभ दोहोरी सार्वजनिक भइसकेको छ। त्यस्तै गायिका निर्जला गुरुङले पनि युकेमा हुने कार्यक्रमका स्टेज प्रोग्रामहरूका जानकारी फेसबुकबाट गराइरहेकी हुन्छन्। चिप्लेटी समाज युके नेपाली नयाँ वर्ष 2081 सालको पावन अवसरको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आदान प्रदान गर्ने एक मौका मिलेको छ, उपस्थिति भइदिनु हुनुहोला, नजिकमा हुनुहुन्छ भन्दै न्यु इयरको प्रोग्राम 2081 सालको कलाकार गायिका निर्जला गुरुङ र गायक सबिन गुरुङको दमदार प्रस्तुति रहनेछ। त्यस्तै गायिका निर्जला गुरुङले नमस्कार सबैमा मेरो पहिलो गीत मौसम गुरुङ दाईसँगको गाएको कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला भन्दै एउटा म्युजिक भिडियो समेत लिङ्क सेयर गरेकी छिन्, जसको नाम रहेको छ जिउने बोली मिठो झ्याउरे गीत भन्दै एउटा म्युजिक भिडियोको लिङ्क समेत सेयर गरेकी छिन्। दर्शकबिन, भिडियोको अन्तिममा छौँ, तपाईँहरूलाई जानकारी के कस्तो लाग्यो कमेन्टमा राखेर सेयर गरिदिनु।